हिजो राजा आउँदाखेरिमा आएको त्यो भिड देखेर अहिले सबै गणतन्त्रवादीहरू छक्क परेका छन्, एक किसिमले भन्ने आत्तिएका छन्। यो गणतन्त्रवादी सरकार सुशीला कार्की सरकारले निषेधाज्ञा लगाएको थियो, राजालाई स्वागत गर्न जान नपाउने, भिडभाड गर्न नपाउने भनेको थियो। त्यत्रो भन्दा भन्दै पनि त्यहाँ त्यत्रो भिड आयो, सबैले राजालाई स्वागत गरे, राजा आऊ देश बचाऊ भने, राजा तपाईँले आएर देश बचाइदिनु पर्यो भनेर नारा लाए। कसरी हेर्नु भएको छ तपाईँले हिजोको त्यो राजाको स्वागतको त्यो भिडलाई?
यो अहिलेको गणतन्त्रवादी सरकार हो र यो गणतन्त्रवादी सरकारै होइन, यो जेनजीको सरकार, यो बालेनको सरकार होइन।
जेनजीको सरकार हो।
एउटा कुरा हिजो के देखियो भने अहिले हामी 15-20 दिनदेखि भिडको कुरा गर्छौँ, क्रेजको कुरा गर्छौँ होइन।
हो हो
एकतिर क्रेज छ, हिजोको भिड चाहिँ विश्वास हो, समर्थन हो।
हो
जुन दिन बालेनहरूको भिड समर्थनमा ओर्लिन्छ त्यस बेला बालेनहरूले भोट पाउँछ है। आज राजालाई अगर उठाइदिने हो चुनावमा भनेदेखि सबैभन्दा बेसी उनीहरूले पाउँछ भोट, समर्थनको भोट।
भोट,
हिजोको त्यो भिड समर्थनको हो होइन।
हो
अरू भिड अहिलेसम्म हामीले हेरेको भिड क्रेजको भिड हो। अब यो समर्थनलाई राजाले आजको वक्तव्यमा कसरी युज गर्छन्, कसरी यसलाई समर्थनलाई विश्वासमा परिवर्तित गर्छन्, त्यो चाहिँ बडा इम्पोर्टेन्ट छ। त्यसले हाम्रो नेपालको राजनीतिको कोर्स निर्धारित गर्न सक्छ मेरो विचारमा। किनभने अहिले अमेरिकनहरू आएका छन्, अमेरिकन मिलिट्री पनि आएका छन्, मिलिट्री अफिसरहरू पनि आएका छन्, डिप्लोमेट्सहरू पनि आएका छन्।
हो
अहिले उनीहरूले विभिन्न किसिमका वक्तव्य दिन थालेका छन् होइन। अहिले भर्खर बङ्गलादेशको चुनाव पनि सिद्धियो।
हो
त्यहाँ अहिले त्यहाँ बङ्गलादेशमा भएको सरकार र अमेरिकन समर्थित पार्टी र कट्टरपन्थीहरूको हार भएको छ।
हो
त्यहाँ जेनजीवालाले खोलेको पार्टीको पनि हार भएको छ। भनेपछि यो जुन क्रेज देखिँदैछ, कहीँ बङ्गलादेशको जस्तो नहोस्
समर्थन मात्रै, भोट चाहिँ पाउँदैन,
होइन। त्यो क्रेज भनेको समर्थनले त भोट आउँछ, हेर्ने मात्रै।
क्रेज मात्रै।
क्रेज भनेको चिज बेग्लै हो भनेको कुरा हो कि। त्यहाँ पनि स्टुडेन्टहरूले नै गरेको हो आन्दोलन, त्यहाँ पनि हो कि होइन।
हो
अब अहिले त्यहाँ एउटा पुरानै इस्ट्याब्लिस पार्टी सत्तामा आएको छ, त्यसलाई भारतले समर्थन गरेको छ, सहयोग गरेको छ। नभएदेखि 300 सिटमा 213 सिट ल्याएको छ, 2/3 भन्दा बेसी हो कि होइन।
हो
त त्यत्रो जेनजी आन्दोलन भयो, त्यत्रो त्यहाँ हिंसा भयो, त्यसको बावजुद आएको छ। त्यहाँ धेरै फ्याक्टरहरूले त्यहाँ काम गरेको छ। एउटा फ्याक्टर, अब जनता हिंसामा विश्वास गर्न छोडे। अब हिंसालाई आधार मान्यो भनेदेखि हामी सबै सिद्धिन्छौँ भन्ने कुरा बङ्गलादेशले बुझ्यो। किन बुझ्यो भने यो सरकार जुन आयो अस्तिसम्म युनुसको सरकार थियो, त्यसले फ्याक्ट्रीहरूमा महिलाहरूलाई काम गर्नबाट बन्देज रोक लगाइदियो। उनीहरूले शरीयत कानुन भनेको उनीहरूको धार्मिक कानुन लागू गर्यो, त्यसले ठुलो असर पार्यो। त्यसले भारतसँग न्यु खोज्न थाल्यो, त्यसले ठुलो असर पार्यो। अब जुन देशबाट भारत बिजुली भारतबाटै जान्छ, त्यहाँको पानी भारतबाटै जान्छ, गङ्गाको पानी, त्यहाँ लाग्ने मेन उनीहरूको उद्योग भनेको गार्मेन्ट उद्योग हो र त्यो उद्योगलाई चाहिने र मेटेरियल भनेको धागो, कपास, जुट, यो सबै भारतबाट जान्छ। त्यति नभएर खानेकुरा तरकारी पनि भारतबाट जान्छ। भनेपछि भारतसँग झगडा गरेर त मान्छे त त्यो देश त टाट भयो।
त्यो बङ्गलादेशको चुनाव पनि सकिएपछि अनि के अरे राजालाई स्वागत गरिसकेपछि अब राजनीति कता जान्छ नेपालको भनेर एउटा बाटो तय हुन्छ भनेर तपाईँले भन्नुभएको थियो। ल भनिदिनुहोस्, अब हिजो राजा पनि आयो, स्वागत पनि गर्यो, भिड पनि थुप्रै लाग्यो, बङ्गलादेशको चुनाव पनि सिद्धियो, अब नेपालको राजनीतिले कुन दिशा लिँदैछ?
त्यसको पहिलो असर मैले आम विश्लेषकहरूमा चाहिँ गोलमेज सम्मेलनको कुरा उठेको छ। हाम्रो निमकान्तजी हुनुहुन्छ नि, होइन, उहाँले नै हिजो उठाउनु भएको छ।
हो।
भनेपछि कट्टर स्वतन्त्र पार्टी सपोर्टरले पनि यो कुरा उठाउन थालेपछि त र अमेरिकनहरूको चलखेल, चाइनिजहरूको चाहिँ ऊ डाइरेक्ट इन्टरभेन्सन भयो, होइन, हस्तक्षेप भयो।
समर्थक।
भारतहरू त कस्तो छ भनेदेखि भारतसँग न्यु खोजेर नेपालीको कल्याण हुँदैन। न्यु खोजेर भनेको मतलब गएर चाहिँ त्यहाँ लम्पसार हुनुपर्छ भन्न खोजेको होइन। निमकान्तजीको पनि भनाइ त्यही नै हो है। यहाँ कसैको हस्तक्षेप हुनु हुँदैन, नेपालीहरू सबै मिलेर एउटा गोलमेज सम्मेलन गरौँ, त्यसमा राजालाई पनि राखौँ, अरू पनि जे जो स्टेक होल्डर छन् राखौँ र एउटा राष्ट्रिय हितमा एउटा कार्यक्रम बनाएर सबैजना त्यसमा जाउँ। हामीले भनेको कुरा यही हो। हामी त जुन दिन यो सरकार बन्यो त्यो दिनदेखि भन्दैछ।
अब राष्ट्रिय भेलातर्फ अघि बढेको हो त मुलुक?
मेरो विचारमा किन बढ्यो भनेर भनेदेखि अब कुनै पनि पार्टीको जुनसुकै देशले किन समर्थन नगरोस्, यही व्यवस्था यही अवस्थामा कसैको बहुमत आउँदैन। किन म बताइदिन्छु। तराईमा, मधेसमा भनौँ न, मधेस प्रदेशमा समानुपातिक अधिकांश 50% मेरो विचारमा घन्टीमा जान्छ बालेनको लागि। उनीहरू जातीय उसमा जाने भए, मधेसे पहाडे गर्ने भए। पहाडतिर चाहिँ समानुपातिक घन्टीले पाउँदैन या प्रत्यक्षले पाउँदैन, यो त देखिसक्यो नि।
हो।
अब सबै पार्टीहरूले, म निमकान्तजीलाई पनि मेरो उहाँलाई अनुरोध हो, उहाँको धेरै मान्छेले हेर्छन्, धेरै फलोवर छन्। अब जुनसुकै पार्टी होस्, कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, नयाँ पार्टी होस्, सबैका नेता चाहिँ कुनै न कुनै विदेशी शक्तिबाट सञ्चालित छन्। किन सञ्चालित छन् भने यो व्यवस्था नै यस्तो छ कि तपाईँ खालि जनताको भरले यहाँ शक्ति आर्जन गर्न सक्नुहुन्न, तपाईँले कुनै चिज विकास पनि गर्न सक्नुहुन्न। जब स्थिरता हुँदैन त तपाईँले त सबैलाई आफूतिर तान्नको लागि पनि खर्च गर्नु पर्यो। जहाँ तपाईँले नचाहिने खर्च गर्नुपर्छ ती तपाईँको चाहिँ करप्सन सुरु हुन्छ, ती नै भ्रष्टाचार हुन्छ।
अब हिजो तपाईँले त्यहाँ नारा के लाग्छ भन्नेले नै एक किसिमले असर गर्छ नेपालको राजनीतिलाई भन्नुभएको थियो। त्यहाँ तपाईँले भनेको जस्तै सनातन, हामी सनातनीलाई बचाइदेऊ, सनातनी राष्ट्र ल्याइदेऊ भन्ने त नारा लागेन। राजा तपाईँ आउनुहोस् देश बचाइदिनुहोस् भन्ने नारा मात्रै लाग्यो।
मैले त्यो पनि त्यति मतलब लाउडली मैले सुनिनँ, ठुलो आवाज मैले सुनेँ होइन होइन।
होइन, दुई चारवटा ब्यानर स्यानरै बोकेर आएको थियो, राजा तपाईँ आउनुहोस् देश बचाइदिनुहोस् भनेर त।
त्यो अब यिनीहरूले जसले अर्गनाइजरहरूले त्यसलाई आफ्नो तरिकाले नबुझेको होला, बुझाउन नसकेको होला। जस्तो आज निमकान्तजीकै मैले नाम लिएँ, उहाँले गोलमेज कुरा गर्नु भनेको मतलब त्यो देश त खतरामा छ भन्ने कुरा भयो नि त।
अब चुनाव अघि नै राजतन्त्र स्थापना हुने त्यस्तो केही सम्भावना छ?
मैले के सम्भावना देख्छु भने अहिले जसरी अमेरिका र चाइना अगाडि आयो खुल्लम खुल्लम रूपमा, र चाइनाले आफ्नो जुन असन्तोष व्यक्त गरेको छ खुला रूपमा। र अहिले जो यहाँ एम्बेसेडर भएर आएका छन् राजदूत, उनी नेपालमै बसेका रहेछन्, नेपाली बुझ्दा रहेछन्, नेपाली बोल्न जान्दा रहेछन्, नेपालका नेताहरूलाई चिनेका रहेछन्।
हो
भनेपछि उनलाई नेपालमा काम गर्न सहज छ।
हो।
अघि यहाँ हामीले हेर्नुपर्ने चिज के छ भने सबैभन्दा अप्ठ्यारो यो तिनवटा शक्तिमा भारत, चाइना र अमेरिकाको बिचमा सबैभन्दा अप्ठ्यारो भारतलाई छ। भारतलाई ब्यालेन्सिङ एक्ट गर्नु छ, उसलाई अमेरिकालाई पनि चिडाउनु हुँदैन, चाइनालाई त झन् हुँदै हुँदैन। यो ब्यालेन्सिङ एक्टमा मोदीले कस्तो रोल खेल्छ होइन, कि त हामीहरूको जे द्वन्द्व छ, जुन टकराव छ, त्यसलाई नेपाल बाहिर लग्न उसले सके, जहाँ जहाँ यिनीहरूले भिड्नुपर्ने नेपाल बाहिरबाट भिडे भनेदेखि त नेपाल त शान्त भयो। त्यसको मतलब के हो भनेदेखि यहाँ सर्वमान्य एउटा व्यवस्था लागू हुनुपर्छ। त्यो चाहिँ आधारै सर्वपक्षीय भेला हो नि त,
हिजो त्यो दुर्गा प्रसाई एकदमै अग्रपन्थीमा राजालाई स्वागत गर्नको लागि चिटिक्क परेर राजा भन्दा पनि दुलहा जस्तो बनेर गएका थिए दुर्गा प्रसाई। दुर्गा प्रसाईले स्वागत पनि गरे, एक किसिमले उहाँले आफ्नो टिम नै लिएर गएको थियो राजालाई स्वागत गर्नको लागि। उहाँले अस्ति राजा आउनुभन्दा अघिल्लो दिन प्रेस मिट गर्दाखेरिमा भोलि तलमाथि भयो भने सरकारले जबरजस्ती गर्न खोज्यो भने भोलि नै लगेर नारायणहिटीमा छिराइदिन्छु पनि भन्ने कुरा गरेका थिए। अनि हिजो पनि अब आज बेलुकासम्म नारायणहिटी जान पनि सक्छ भनेर भनेका थिए। र सँगसँगै अस्ति पत्रकार सम्मेलनमा उहाँले भन्नुभएको थियो भोलि राजालाई स्वागत गर्नको लागि कति मान्छे आउँछन् त्यो परिस्थिति हेरेर अब आन्दोलनको घोषणा गर्छु भन्नुभएको थियो। हिजो राम्रै मान्छे आयो, एक किसिमले राम्रै उपस्थिति देखियो त्यहाँ। अब त्यो मान्छे आउँछ कि भनेर धमिलो पानीमा माछा मार्नको लागि दुर्गा प्रसाईले फेरि अब आन्दोलनको घोषणा गर्छु भनेर आन्दोलन पो गर्ने हो कि के गर्ने हो अब?
होइन? एउटा कुरा चाहिँ के मान्नुपर्छ भने राज संस्थालाई कसैले साँच्चै राम्रै तरिकाले उठाएको छ भने त्यो दुर्गाले नै हो।
हो,
अघि हिजो त्यहाँ भिड आउनुमा पनि अलिकता डिसिप्लिन भिड चाहिँ दुर्गाकै थियो अघि।
दुर्गाको हात छ।
र त्यहाँ हिजो सबैभन्दा राम्रो कुरा के देखियो भने राज संस्थावादीहरूमा उत्तेजना देखिएन अघि, त्यहाँ कसैले तोडफोड गरेनन्।
हो।
त्यो मैले भनेको जस्तो त्यो सभ्यता के अरे आस्था र संस्कृतिको नै भिड थियो त्यो। उनीहरूले आफ्नो कुरा व्यक्त गर्न नसकेको मात्रै हो, नभएदेखि त्यहाँ पार्टीहरूलाई गाली गर्थ्यो होला होइन।
हो।
जस्तो अहिले रवि लामिछाने जहाँ जहाँ गइरहेको छ उसले गाली गर्नु बाहेक अर्को चिज गर्दैन, किनभने उसँग तपाईँको राष्ट्रलाई एक ढिक्का बनाएर अगाडि लान सक्ने शक्ति छैन।
हो।
त्यो शक्तिले स्वतन्त्र पार्टीलाई समर्थन गरेको छैन। स्वतन्त्र पार्टीलाई पर्सनली मलाई सोध्ने हो भने पश्चिमाहरूको समर्थन छ, त्यो त हामी सुरुदेखि भनिराखेका छौँ।
हो।
हिजो सुशीलाजीले पनि नभनौँ, अहिले सिक्योरिटी त आर्मीको जिम्मा छ, आर्मीले राम्रो काम गरेको छ। त्यहाँ निषेध आज्ञा भए तापनि त्यो डिसिप्लिन्ड भिडलाई चाहिँ मोनिटर गरिदियो।
हो।
त्यो भिडमाथि कुनै उत्तेजना गरेन, कसैलाई धकेलेन, कसैलाई तर्साएन, कसैलाई हकारेन, कुनै माइकिङ पनि गरेन। त्यो चाहिँ आर्मीले बुद्धि पुऱ्याएको हो। यस्तै तरिकाले अगाडि बढ्यो भनेदेखि देशमा सर्वसम्मत एउटा कुनै समस्याको समाधान चाहिँ निक्लिन्छ भन्ने हाम्रो त चाहनै त्यही भएको हुनाले हिजोको भिडबाट म चाहिँ सन्तुष्ट छु।
अब बालेनहरूको रविहरूको पछाडि आएका 10-20 हजारजना भिडलाई पनि मान्छेहरूले वा यो पो हो त क्रेज भनेको भनेर प्रचार गर्थे। हिजो राजाको स्वागतमा लाखौँको मान्छे भिडको भिड आयो भन्दाखेरिमा यो बालेनहरूको रविहरूको भन्दा त बढी समर्थन त राजाको रहेछ नि होइन?
राजाको त्यो पक्षमा आएको समर्थनलाई राज संस्थाको पक्षमा आएको समर्थन भन्न मिल्छ?
त्यसैले मैले के भनेको भनेदेखि देशलाई सर्वपक्षीय भेला गराउनको लागि कि त पार्टीहरूले भन्नु पर्थ्यो सबै मिलेर, त्यो भन्न अवस्था नभएपछि राजाले भन्नुपर्छ त म त भन्दैछु त होइन। किनभने अझ पनि निस्वार्थ समर्थन कसैलाई छ भने त्यो राज संस्थालाई हो। पार्टीहरूसँग त उनीहरूको केही मान्छेको होला, तर त्यो जसको हामी जस्तो भनौँ न, कुनै पार्टीलाई हामीले समर्थन गरेको छ भने पनि त्यो त्यस बेलाको पार्टी आज छैन, त्यस बेलाको नीति छैन, त्यस बेलाको उनीहरूको नियत, उनीहरूको आत्मविश्वास छैन।
हो।
अहिले उनीहरू आफ्नो स्वार्थमा मात्रै लागेको छ। त्यसकारण पनि जनता वाक्क भएका छन्।
हो।
अहिलेको प्रचारको जुन तरिका भइराखेको छ त्यसले जनतालाई विश्वासमा लिन सकेको छैन पूर्ण रूपले। जस्तो अहिले 4 नम्बर क्षेत्रमा सर्लाहीको अघि जहाँ गगन उठिराखेका छन्, गगनलाई दिने भोटरले पनि समानुपातिक चाहिँ हामी बालेनलाई दिन्छौँ भन्दैछ।
हो।
जुन दिन त्यो बालेन प्रधानमन्त्री हेर्न चाहने जुन मधेसी समुदाय छ त्यसले बुझ्छ कि मैले प्रत्यक्ष चाहिँ गगनलाई दिएँ भनेदेखि त मैले बालेनको चाहिँ प्रतिद्वन्द्वी त पठाइराखेको छु भनेर जुन दिन बुझ्छ, त्यो त एक दिन त बुझ्छ नि चुनावभन्दा अगाडि, जुन दिन बुझ्छ बालेनले के गगनले के गर्छ त्यस्तो पहाडी मधेसीको फिलिङ त आइसक्यो भन्दैछु नि त।
हो। हो। हो।
यो जस्तो कमल थापाले एउटा दाईलाई एउटा गाईलाई भने जस्तो कङ्ग्रेसले प्रत्यक्ष चाहिँ गगनलाई दिने, चाहिँ समानुपातिक चाहिँ बालेनलाई दिने।
गाईलाई। हो।
त्यसैले त यो व्यवस्थामा पूर्ण बहुमतको सरकार आउँदैन त म भन्दैछु नि त।
हो।
अब यी सबै चिजलाई हटाएर हामीलाई स्थिरता चाहिएको छ, नेपालमा शान्ति चाहिएको छ। शान्ति र स्थिरता र 5 वर्ष चलाउने सरकार भयो भने अनि हामीहरू प्रगति गर्न सक्छौँ। अब अहिलेको नयाँ पार्टी बालेनले त बोलेको छैन, बालेनको ठाउँमा रविले बोलिराखेका छन्, हामीलाई पूर्ण बहुमत दिनुहोस् अनि हामी गरेर देखाउँछौँ भन्ने।
हो।
त्यो पूर्ण बहुमत आउने तरिकामा चाहिँ किन लाग्दैन रवि, जबकि यो व्यवस्थामा मैले भनिहालेँ नि, रविले को पार्टीले चाहिँ त्यहाँ समानुपातिक मधेसमा पाउँछ भने मधेस बाहिर चाहिँ समानुपातिक कसले पाउँछ ल भनौँ त। त्यो चिज त यिनीहरू नै यो द्वन्द्वको र झगडाको बिउ त यी पार्टीका नेताहरूले नै रोपिराखेको छ नि। अनि हामीलाई चाहिँ दोष दिने नेताहरूले कि हाम्रो भोटर चाहिँ भएन भनेर। मैले त्यो हिजो लिङ्गदेलको एउटा भाषण सुन्दै थिएँ, हो कि होइन? राजा नआउनुमा भोटर चाहिँ दोषी छ अरे, हो कि होइन? राजा आउने आधार चाहिँ किन बनाउँदैन राप्रपाले? त्यही कमल थापा होइन राजालाई गाली गर्ने, लिङ्गदेल जित्दाखेरि आफू पार्टीको सभापतिमा हार्दाखेरि, अनि अहिले त्यसैले चाहिँ फेरि राजा लिएर आउँछ भनेर कसरी पत्याउनु?
हो। हिजोको त्यो राजालाई गर्ने स्वागत राप्रपाले गरेको भन्ने कुरो थियो, तर लास्टमा काम गर्ने कालो मकै खाने भालु भने जस्तो दुर्गा प्रसाईले पो जस लिए। समाचारहरू, न्युजहरू, त्यसै गरी चर्चामा त दुर्गा प्रसाई मात्रै आए, त्यहाँ राप्रपाको कुनै पनि नेताहरू देखिएन भनिसकेपछि त आयोजना राप्रपाले गरेको भए पनि जस दुर्गा प्रसाईले लिए। जब भोट राप्रपाको भोट घट्यो कि बढ्यो हिजोबाट? अब चुनावलाई त एकदमै फाइदा हुनुपर्ने यो राप्रपालाई त यो त।
होइन, राप्रपाले कहीँ पनि जुन भोट उसको बढेको छ भने समानुपातिकमा अलिकता बढ्यो होला, तर के देखियो भने हिजो त्यहाँ जति समर्थक आएका थिए राज संस्थाको, तिनीहरू राप्रपालाई विश्वास गर्न छोडेको देखियो त्यहाँ। त्यसैले त बरु दुर्गालाई चाहिँ अगाडि सारे मान्छेले, किनभने दुर्गाको पार्टी छैन, उसले भोट मागेको छैन। सबैलाई थाहा छ लिङ्गदेनले जुन भाषण गर्यो कि भोटर नै को गल्तीले राज संस्था नआएको भन्ने जुन भनेको छ, उसले त गाली गर्यो नि त भोटरलाई, आफ्नो कारणले नआएको चाहिँ थाहा छैन होइन।
हो। हो।
उनीहरू त सौदा गर्छ नि त। उसले जब दुईटा चुनाव ओलीलाई जिताउन राप्रपाले जब भोट हाल्यो, त्यो त सबैलाई थाहा छ। त्यस बेला चाहिँ कसले धोका दियो मान्छेले त बुझिसकेको छ। राप्रपा चाहिँ राजावादी एउटा नारा चाहिँ लिन्छ, एजेन्डा चाहिँ बनाउँछ, त्यो भोट जम्मा गर्ने बाहेक अर्को के होइन।
तर राजा ल्याउँदैन।
अहिले जसरी मधेसमा मधेसीहरू चाहिँ बालेन मधेसे भएको हुनाले समानुपातिक त्यता दिन्छु भन्ने त्यो नारा लाउँदैछन् अघि।
हो। हो।
अब त्यहाँ कङ्ग्रेसको पनि तिमीहरू क्षेत्रको प्राइम मिनिस्टर दिन्छौ कि जातिको प्राइम मिनिस्टर दिन्छौ भन्दा उनीहरू जातिमा गइराखेको छ। जबकि क्षेत्रको प्रधानमन्त्री भयो भने त त्यो क्षेत्रमा त प्रधानमन्त्रीले त बेसी ध्यान दिन्छ होला नि।
हो।
राजनीति त यो हो नि त। अब बालेन गएर लडेको छ झापामा, भोलि गएर उसलाई त झापाको प्रेसर पर्छ नि बेसी त। त्यस बेलामा मधेसको चाहिँ के गर्छ? मधेसमा कङ्ग्रेसहरू, एमालेहरू, अरू पार्टीले चाहिँ बेसी जित्यो र त्यहाँको चाहिँ प्रादेशिक सरकार चाहिँ स्वतन्त्र पार्टीले जितेन भनेदेखि त ती झगडा हुन्छ नि त होइन। यो चुनावपछि पनि हुने झगडा, किनभने नयाँले जिते पुरानोले काम गर्न दिँदैन, पुरानोले जिते नयाँले काम गर्न दिँदैन। त्यो त क्लियर छ नि कुरा त।
हो हो हो।
यिनीहरूकोमा दुश्मनी भयो। यो दुश्मनी हटाउनको लागि सर्वपक्षीय भेला हुनुपर्छ। त्यस कारणले मैले आज निमकान्तजीलाई यहीँबाट धन्यवाद दिन्छु। यसलाई अझ प्रखर भएर उठाइदिनुहोस्, सर्वपक्षीय भेला गरौँ। त्यसमा जोसुकै नेता जुनसुकै विदेशी शक्तिको आडमा किन नगरोस्। यो बालेनलाई पनि भनेको, रविलाई पनि भनेको, यो बाबरा फाउन्डेसनवालालाई पनि भनेको, चाइनिज सपोर्टवालालाई पनि भनेको, भारतीय सपोर्टवालालाई पनि भनेको, सबै बसौँ र हाम्रो सभ्यता, आस्था र संस्कृतिले देशलाई एक ठाउँमा बाँधौँ। बाँधिसकेपछि के के हो सबैभन्दा ठुलो समस्या? चुनाव जितेर भएको सरकार बन्ने बित्तिकै ठुलो समस्या भनेको आर्थिक समस्या हो।
हो।
हामीलाई 7 खरब चाहिँ ऋण नभइकन जुन देश चल्दै चल्दैन, एक कदम चल्दैन, त्यो सबैभन्दा ठुलो समस्या त्यो हो। अर्को समस्या देशको एकता हो। यो दुईटा तपाईँहरू सल्भ गर्नुहोस्, त्यसपछि आफ्नो आफ्नो तरिकाले विकास गर्नुहोस्। तपाईँलाई यो दुईटा समस्या समाधान भयो भने देशमा स्थिरता हुन्छ। नयाँले नयाँ सोचले विकास गर्न खोज्छ, पुरानो पार्टीले पुरानो र नयाँ मिलेर गर्छ। जनतालाई जेमा विश्वास लाग्छ त्यसलाई जिताउँछ। त्यहाँ अमेरिकन प्रेसर पनि परेन, भारतीय प्रेसर पनि परेन, चाइनिज प्रेसर पनि परेन। अनि हामीलाई चाहिँ आज अमेरिकन प्लेन आयो, भोलि चाइनिज प्लेन आयो, फेरि टिओबी आयो, कोनि के के बुद्धिस्ट एउटा चाहिँ धर्मगुरु आयो, भारतको चाहिँ एउटा अन्डर सेक्रेटरी आयो, रको चिफ आयो भनेर हामीलाई किन टेन्सन लिनु पर्यो? यो टेन्सन लिनुपर्ने अवस्था के परेको छ भनेदेखि यहाँ देशमा चाहिँ एउटा नेसनल नीति बनेको छैन, राष्ट्रिय नीति बनेको छैन। तपाईँले राज संस्था फ्याल्नुभयो, एउटा गणतन्त्र ल्याउनु भयो, त्यसमा राष्ट्रलाई अगाडि राखेर नीति बनाउनु भएन, राष्ट्रलाई अगाडि राखेर संविधान बनाउनु भएन, तपाईँहरूले कानुन चोर्ने कानुन बनाउनु भयो। यो सबै चिज हटाएर हाम्रा जति पनि खराबी छन् यो व्यवस्थामा, यो देशमा, त्यसलाई पन्छाएर अब अगाडि यसो गर्ने भन्यो भनेदेखि त चाइना, भारत र रसिया के अरे अमेरिकाले यहाँ नआइकन समर्थन दिन कर लाग्छ। हामी त्यस्तो ठाउँमा छौँ।
अब जम्मा जम्मी चुनाव आउनको लागि 19 दिन बाँकी छ। 19 दिनमा पनि अब एक दुई दिन त मौन अवधि पनि हुन्छ। साँच्चीकै भन्ने हो भने दलहरूले, उम्मेदवारहरूले प्रचार प्रसार गर्ने, निर्वाचनको कुरा गर्ने दिन भनेको अब 15 दिन, 2 हप्ता। यो 2 हप्ताको बिचमा त्यस्तो के परिवर्तन हुन्छ र नेपालमा हामीले यो आश गर्ने सर्वपक्षीय भेलाको, सबै गोलमेज सम्मेलनको आश गर्न सकिन्छ यो 2 हप्तामा? सम्भव छ त्यो?
2 हप्ता होइन, 2 घन्टामा निर्णय हुन सक्छ, 2 घन्टामा।
यो राष्ट्रिय बहसको विषय हो, यो त धेरै समय लाग्छ, छलफल गर्नुपर्छ।
होइन, मैले निमकान्तजीको आज सुने, त्यसपछि म डाक्टर मिश्राहरूले पनि यही भनेको सुन्छु, अहिले डाक्टर केसीले पनि त्यही भनेको सुन्छु म, होइन? म त भनि नै राखेको छु सुरुदेखि नै, हो कि होइन?
हो।
यो संविधानमा संशोधन नभइकन देश डुब्छ भन्ने मान्छे मै हो। जुन दिन संविधान लागू भयो 10 वर्षदेखि म यही भन्दैछु, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने भन्ने यो कोट पनि मेरै हो, मैले नै सुरु गरेपछि सबैले भन्न थालेको हो। आज कम्तीमा पनि विश्लेषकहरूको मनमा यो परिसक्यो। अब हामी विश्लेषकहरूको कुरा जनताले सुन्छ नेताको भन्दा पनि, होइन?
हो।
निमकान्तजीको बेग्लै एउटा फलोवर छन्, डाक्टर केसीका बेग्लै छन्, डाक्टर मिश्राका बेग्लै छन्, त्यस्तै अरूहरूका पनि छन्, कम्युनिस्टवालाहरू छन्। ती सबै मिलेर उनीहरूकै पार्टी, उनीहरूकै नेता, उनीहरूकै सङ्गठनलाई फाइदा हुने चिज हो नि यो सर्वपक्षीय भनेको।
हो।
नेपालमा एउटा सर्वपक्षीय सहमति हुनु भनेको सबै नेपालीको संरक्षण हो, त्यो सबै पार्टीले खेल्न पाउने हो। त्यसपछि कसैले ओलीलाई गाली गर्नु परेन, शेरबहादुरलाई गाली गर्नु परेन, रविलाई गाली गर्नु परेन, बालेनलाई क्रिटिसाइज गर्नु परेन, मधेसीलाई हामीले मिलाएर राख्ने भए पहाडे मधेसी पनि भएन, जनजाति र तागाधारी पनि भएन।
हो।
यो सबै चिज एकपल्ट जुन चिज हामीले बिगार्यौँ एकपल्ट फेरि त्यसलाई सपारौँ। त्यति सपारेपछि त तपाईँले बोल्न पाउनुभयो, त्यो त फ्री सोसाइटी हुने भयो, कसैले कसैलाई निषेध नगर्ने भयो।
हो।
किनभने सबैले बनाएको नीतिमा त कसैलाई निषेध गर्न त पाएन नि त।
अह।
त्यो वातावरण जुन दिन हुन्छ नेपालमा, मलाई के लाग्दैछ भने जब यो चुनावमा अझै जोस आउन थाल्छ, यसले एउटा रूप लिन थाल्छ। हिजो बङ्गलादेशपछि अब मोदीहरूलाई पनि अलिकता आङ हलुको भएको छ। त्यहाँ कट्टरपन्थीहरू हारे, त्यहाँ यो आतङ्कवादी पार्टी हारेको छ।
अह।
अहिले त्यहाँ के को चाहिँ विश्लेषण भइराखेको छ भने त्यो जमाते इस्लाम जितेको ठाउँ चाहिँ बोर्डर रहेछ।
अह। अ।
अब त्यो जमाते इस्लामलाई कन्ट्रोल गर्नु पऱ्यो, किनभने बोर्डरबाटै नै घुसपैठी हुन्छ। यिनीहरू चाहिँ सहरी क्षेत्र भित्री ठाउँमा जितेको रहेछ बिएनपीले। अब मान्छे त्यसरी सोच्न थाल्यो, यो सरकारको विरुद्ध होइन कि त्यो बोर्डरमा चाहिँ कसरी सिक्योरिटी हुन्छ र ती आतङ्कवादीलाई कन्ट्रोल गर्दाखेरि त्यो सरकारले पनि मद्दत गर्ने भयो। अस्ति त सरकारले नै पठाउँथ्यो, त्यस कारणले भारतलाई अप्ठ्यारो थियो। अब त सरकार र भारत मिलेर आतङ्कवादी र कायम गरेपछि त भारतलाई पनि हल्का भयो।
अ।
अब उसलाई नेपालपट्टि आफ्नो ध्यान दिनलाई पनि फ्री भयो, होइन? अब अहिले अमेरिकन खेलिराखेका छन्, चाइनिजहरूको आफ्नो असन्तुष्टि उनीहरूले पोखिराखेका छन्, उनीहरूले आफ्नो आक्रोश पनि गरेका छ।
हो।
त्यो चिज मोदीले राम्ररी अध्ययन गरिराखेको छ।
अह।
उसले नेपालमा शान्ति र स्थिरता चाहेको हो, त्यो भन्नै पर्दैन। यहाँ जसले जसले मोदीलाई गाली गरे पनि, भारतलाई गाली गरे पनि, पहिलेको भारत, पहिलेको इन्डिया थियो, अहिले भारत छ।
हो।
पहिले कङ्ग्रेस आइथ्यो, अहिले बीजेपी छ।
हो।
पहिले त्यहाँ क्रिस्चियन्सहरू थियो, त्यसैले हामीलाई यहाँ चाहिँ धर्मनिरपेक्ष बनाइदिएको हो। आज त्यहाँ सनातनी छ, अब हामी फेरि सनातनी क्रिस्चियन यो धर्मनिरपेक्ष फ्यालौँ, सबैलाई मिलेर बसौँ भनेर भारतले, मोदीले चाहेको यही नै हो, होइन?
अह।
यसमा हामीले पनि चाहेको शान्ति र स्थिरता हो।
हो।
शान्ति भनेपछि एक अर्काको झगडा नहोस्, पहाडे मधेसे नहोस्, जातिगत झगडा नहोस्, गरिब धनीको कुरा नआओस्, सबैले समान मौका पाओस्, समान सेवा पाओस् सरकारबाट, त्यो खोजेको हो। त्यसको लागि पार्टीहरूले 5 वर्ष गर्नु, यो सर्वपक्षीय गरेर मलाई जो आए पनि फरक पर्दैन, नेपाललाई फरकै पर्दैन, बालेन आए पनि फरक पर्दैन, रवि आए पनि फरक पर्दैन, ओली नै आए पनि मलाई चाहिँ फरक पर्दैन। किन म ढुक्क छु भने त्यो बनाएको कानुन त्यो संविधानमा जान्छ, त्यसलाई चाहिँ अनुमोदन गर्नुपर्छ। जस्तो हिजो बङ्गलादेशमा एउटा रेफरेन्डम भएको रहेछ नि, त्यहाँ पनि है, त्यहाँ चाहिँ केमा भएको रहेछ भने प्रधानमन्त्री दुईपल्टभन्दा बेसी हुन पाउने कि नपाउने भनेर त्यहाँ जन्मसङ्ग्रह भएको रहेछ। त्यहाँ 70%ले चाहिँ दुईपल्टभन्दा बेसी हुन नपाउनेमा गर्यो है। अब जोसुकै होस् त्यहाँ दुईपल्टभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने हो, उसले रिसले पनि आफ्नो चाहिँ मिड टर्म इलेक्सनमा नजाने भयो, हो कि होइन?
हो।
त्यसपछि स्थिरता आयो, त्यो बुद्धि पुऱ्याएको छ। हामीले पनि त्यस्तो बुद्धि पुऱ्याउनुपर्छ, त्यो पनि सर्वपक्षीयमा राखौँ, दुईपल्टभन्दा प्रधानमन्त्री हुन नपाउने। त्यसपछि यो धर्मनिरपेक्षमा के गर्ने, हाम्रो आर्थिक यो खर्च त घटाउनु पर्यो नि, यो प्रदेश हटाउने प्रदेश राख्ने होइन, खर्च त घटाउनु पर्यो नि।
हो।
पैसै छैन भने तपाईँले के गर्नुहुन्छ, त्यसलाई त हटाउनुहुन्छ नि त। अब के गर्नुपर्ने, त्यो पैसाको जोगाड कसरी गर्ने, कसरी खर्च चाहिँ मिलाउने, बा सांसद घटाउने हो कि हाम्रा चाहिँ नेताहरूको सङ्ख्या घटाउने हो कि प्रशासनमा घटाउने हो। अब त अहिले त सबै चिज त अटोमेटिक डिजिटली हुन्छ, मान्छेको त्यति जरुरत छैन। यो चिजहरूमा सोचेर एउटा पोजिटिभ बाटो निक्लिने चाहिँ मैले चाहिँ देखेको छु। किन देखेको छु भने हिजोको भिडपछि त्यसपछि मान्छेलाई सोच्नलाई बाध्य भएको छ। अब बुद्धिजीवीहरूलाई चाहिँ त्यो चाहिँ पक्का।
गणतन्त्रवादीहरूलाई पनि सोच्न बाध्य भएको छ।
अब गणतन्त्रवादी नभनौँ, हामी नेपालीलाई चाहिँ सोच्नलाई चाहिँ बाध्य पारेको छ, नभए हामी टिक्दैनौँ। त्यो चाहिँ
अब भनेपछि नेपाल जोगाउने, नेपाललाई शान्ति स्थिरता बनाउने अन्तिम विकल्प भनेको नै राजा सहितको सर्वपक्षीय सरकार,
राज संस्था सहितको सर्वपक्षीय होइन।
राज संस्था सहितको सर्वपक्षीय सरकार।
राज संस्था भन्दैमा फेरि हाम्रो सभ्यता, आस्था र संस्कृति यो तिनवटाको सूत्रमा बाँड्न सक्नुपर्छ। हाम्रो पहिचानै त्यही हो, हाम्रो नेपाली भाषा हाम्रो पहिचान हो, हो कि होइन?
हो।
अब यहाँ नेपाली भाषा नमान्ने पनि छन्, राख्नु हुँदैन भन्ने पनि छन्, कोही हिन्दी भन्ने पनि छन्। त्यस्ता चिजहरूलाई हामीले हटाउनुपर्छ। एउटा राष्ट्रभाषा छ हाम्रो।
हो।
अहिले पो बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछि हामी भाषामा झगडा गर्थ्यौँ। पहिले त झगडा थिएन, कहिले पनि थिएन। सैकडौँ वर्षदेखि हामीले भाषाको त समस्या कहिले थिएन नि, हो कि होइन?
छैन।
हाम्रो क्षेत्रको पनि समस्या थिएन, हाम्रो जातिको पनि समस्या थिएन। त्यो चिज सम्झेर त्यो हुने बित्तिकै एक अर्कामा समान व्यवहार गर्, जब तपाईँ एउटा राष्ट्रिय सहमतिमा पुग्नुहुन्छ, व्यवहार पनि समान हुन्छ। तपाईँले मसँग कुरा गर्दाखेरि हिंसा बोध हुँदैन, अर्कोले हामीसँग कुरा गर्दा हिंसा बोध जब हुँदैन, त्यसपछि त शान्ति भइगयो नि।
हो।
अनि सबैले आफ्नो भाग सेवा, आफ्नो भाग सुविधा पायो भने अनि त्यहाँबाट झगडा गर्नुपर्ने कुरै छैन। अब अहिले मान्छेहरूले के गरेको छ भने अहिले एआईले खेती, भारतले खेतीमा एआई प्रविधि प्रयोग गरेको छ। त्यसले के गरिदिन्छ भने कुन माटोमा के लगाउँदाखेरि सबैभन्दा बेसी आम्दानी हुन्छ, उब्जनी हुन्छ, त्यो बताइदिन्छ। कसरी जोत्नुपर्छ त्यो बताइदिन्छ। मार्केट कहाँ छ त्यो बताइदिन्छ। मार्केट नै उसले क्रिएट गरिदिन्छ। तपाईँसँग मोबाइल छँदैछ, तपाईँ कन्ट्याक्ट गर्नुहोस्। कसरी भ्यालु एड गर्नुपर्छ त्यो बताइदिन्छ। अहिले त यो टेक्नोलोजी छ, तपाईँले पढ्नै पर्दैन भनेको। एउटा साधारण किसानले भोलि एकछिनलाई भन्नुहोस् तपाईँले आलु खन्नुभयो होइन, अनि तपाईँकामा एउटाले बिचौलियाले ट्रक लिएर आउँछ र त्यसले लिएर जान्छ, हो कि होइन?
हो
कहिलेकाहीँ यहाँ हामी किन्दाखेरि माटै भएको आलु हुन्छ।
हो।
अब किसानलाई अब त्यसलाई प्याक गर्न सिकाउँछ, त्यो धोइ पखाली गरिकन त्यसका ब्याक्टेरिया सेक्टेरिया हटाएर एयर टाइट गरेर गऱ्यो भनेदेखि त त्यो त सहरमा सिधै आउँछ, सिधै रिटेल बजारमा जान्छ। अनि उसको भ्यालु एड भयो, तपाईँको आम्दानी बेसी भयो, तपाईँलाई बिचौलियालाई खानु, यो सबै टेक्निक छ। अहिले त्यही टेक्निक हामीले त्यो अन्कन्टारमा भएको चाहिँ के अरे हाम्रो नेपाली कोही छ भने त्यसकामा हामी सेवा पुर्याउन सक्छौँ। अहिले त ड्रोन सिस्टम छ, हो कि होइन?
हो
त्यसलाई तपाईँलाई न एयरपोर्ट चाहियो न केही चाहियो, छतबाट उडाउनुहोस्, त्यहाँ गएर चाहिँ उसकामा ल्यान्ड गराउनुहोस्, फेरि उसलाई दिने सामान दिनुहोस्, फर्केर आउनुहोस्। यस्तो छ। अहिले सबैलाई मोबाइल दिनुहोस्, सबैको ठाउँमा तपाईँले चाहिँ नेटको सुविधा गरिदिनुहोस्, त्यो धेरै ठुलो खर्च लाग्ने होइन। आज फेरि अबका जति पनि विश्लेषकहरू छन् होइन, अब हामी नै हो, हाम्रै कार्यक्रमबाट हामी त नेपालीहरूलाई, हाम्रो दर्शकहरूलाई हामी त बुझाउन खोज्छौँ, हो कि होइन?
हो
हामी नै हो कि हामीसँग 32 खरब सञ्चित छ, हरेक महिना 2.5 खरब आउँछ, हामीले त्यसैलाई विकासमा लगाउनुपर्छ, तर लेटेस्ट टेक्नोलोजीमा लगाउनुपर्छ भनेर मैले भनेको थिएँ। आज निमकानजी पनि त्यही भन्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै एक कान दुई कान गरेर त फैलिँदैछ नि कुरा त। आज सन्तोष मलाई के लागेको छ भने हामीले यो राष्ट्रिय सवाल चलाएको 8-9 महिना मात्रै भएको छ, हो कि होइन?
हो
तर एक प्रकारको चाहिँ सबै विश्लेषकहरूमा कुनै न कुनै चिज समानता देखिएको छ। कसरी विकास गर्नुपर्छ त्यो समानता देखिँदैछ, सर्वसम्मत हुनुपर्छ त्यो देखिँदैछ होइन सबैमा, र संविधानमा संशोधन गर्नुपर्छ त्यो पनि करिब करिब सबैले मानिसके, नेताले पनि मानिसके, कङ्ग्रेसले पनि मानिसके।
हो
अब आज राजाले त्यहाँ नारा लागेन, तर नारा दिने काम त राजाको हो नि, उनी राज संस्थाको चाहिँ प्रतिनिधि हुन् होइन। राज संस्थालाई अहिले राजा ज्ञानेन्द्रले प्रतिनिधित्व गरिराखेको छ। राज संस्थालाई यसमा कसरी राष्ट्रिय एकतामा प्रयोग गर्ने त्यो उनको काम हो, त्यो उनले वक्तव्य दिनुपर्छ। आजको वक्तव्य कुनै पनि के अरे राजनीतिक नभएर हाम्रो आज भोलि त हाम्रो त राष्ट्रिय पर्व हो, हो कि होइन?
हो हो
हाम्रो आराध्य देवको चाहिँ मेन ऊ हो, चाड हो शिवरात्रि भनेको। भोलि हाम्रो सेनाको सेना दिवस पनि हो, हो कि होइन?
हो
त्यो अवसरमा राष्ट्रिय एकताको लागि सर्वपक्षीय भेलाको चाहिँ राजाले बोले, सन्देश दिए भने मेरो विचारमा अब करिब करिब नेपालीहरू चाहिँ सर्वपक्षीय भेला गरेर अनि चुनावमा जानलाई तयार छन्। त्यसले फाइदा के हुन्छ भने हरेक भोटरलाई के चाहिँ पाउँछु यसपालि मैले, जोसुकै आओस् त्यो नेताले मलाई ल्याइदिने चिज यो हो भन्ने कुरा चाहिँ थाहा हुन्छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामी सबै बुझाउन खोज्छौँ होइन, राष्ट्रिय सवाल छ, सबैले राष्ट्रिय सवालमा पनि हेर्नु हुन्छ, यही चिज आउने हो राष्ट्रिय सवालमा पनि। र यो अभियानलाई सहयोग गर्नको लागि QR code छ, त्यसबाट हामीसँग जोडिनुहोस् र राष्ट्रिय एकता सर्वसहमतिको लागि सबैजना तयार हौँ, एक दिन त्यो हुन्छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।